टिभीमा यहाँहरूलाई स्वागत छ। हामी यस अनलाइनमा विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरूलाई निम्त्याएर उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ। त्यसै गरी आज हामीसँग अतिथिको रूपमा निम्त्याएको छौँ मैले मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य धनमाया तामाङ। हामीले पछिल्लो समय यो अस्तित्वको खोज अनलाइन टिभीबाट मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता र कार्यकर्ताहरूसँग विभिन्न भलाकुसारीहरू गर्दै समसामयिक राजनीतिको बारेमा र उहाँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ विभिन्न कुराकानीहरू, विभिन्न संवादहरू गरेर हालिरहेका छौँ, तपाईँहरूको माझमा पस्काइराखेका छौँ। त्यसै गरी तपाईँले आज देखिरहनु भएको छ हाम्रो अतिथि धनमाया तामाङ, उहाँसँगै कुराकानी गर्नको लागि उहाँलाई नै स्वागत गरौँ। हजुर धनमायाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै ठिक छु।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न सभा सम्मेलन लगायत होइन अधिवेशनहरूमा नै व्यस्त छु।
अधिवेशनहरूमा व्यस्त हुनुहुन्छ।
हजुर।
त्यसै गरी हामी अस्तित्वको खोज अनलाइन टिभी टिम पनि आज रसुवाको ऐतिहासिक ठाउँमा लिएर यो एकदमै ऐतिहासिक ठाउँमा बसेर रसुवाको जुन घले गाउँको घले गढीको यो ऐतिहासिक ठाउँमा बसेर चाहिँ हामी यो संवाद, यो अन्तर्वार्ता लिइराखेका छौँ।
हजुर।
अनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
मङ्गोल नेसनल अर्गनाइजेसनमा मैले यो 2074 सालको प्रदेश तथा प्रतिनिधि सभाको चुनाव ताकादेखि नै, त्योभन्दा केही समय अगाडिदेखि नै लाग्दै आएको हो।
तपाईँ चाहिँ 2074 सालको चुनाव ताकादेखि मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभयो।
हजुर।
किन लाग्नुभयो?
मङ्गोल नेसनल अर्गनाइजेसन एउटा यस्तो राजनीतिक सङ्गठन हो। विभिन्न अब नेपालमा च्याउसरी उम्रेका विभिन्न राजनीतिक दलहरू छ होइन, त्यो राजनीतिक दलहरूभन्दा एकदमै पृथक यहाँका मूलवासी मङ्गोलहरूको अस्तित्वको खोजको लागि अगाडि बढेको सङ्गठन जुन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोल दर्शनलाई लिएर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो देशमा रहेका समस्त 80% अहिन्दु मूलवासी मङ्गोलहरूको अधिकार र अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त अगाडि बढेको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिरहेको छु।
तपाईँले चाहिँ यो मङ्गोलहरूको अस्तित्वको खोजको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको भन्नुभयो। यो अस्तित्वको खोज गर्न चाहिँ किन आवश्यकता छ?
हजुर। अस्तित्वविहीनको मान्छे पशु सरह हुन्छ। हिजोको दिनमा हामीलाई अस्तित्वविहीन गराएका कारणले गर्दा हिजो सन् 1495 भित्रिएका हिन्दू आर्य विदेशी शरणार्थीहरूले चाहिँ हामीलाई अस्तित्वविहीन बनाएकै कारणले गर्दा आज हामी दासी बनेर अथवा अस्तित्वविहीन भएर बस्नु परेको छ, जसले हामीलाई मानवको दर्जामा पनि राखेको छैन। त्यस कारणले हरेक मानवमा मानव अस्तित्व हुन जरुरी छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन लगायत हामीहरूले चाहिँ अस्तित्वको खोजको लागि सङ्घर्ष गरिरहेका छौँ।
अस्तित्वको खोज गर्नुभयो, यो अस्तित्व बिनाको मान्छे चाहिँ पशु सरह पशु जस्तै नै हुन्छ भन्नुभयो।
हजुर। हजुर।
यो अस्तित्व बिना चाहिँ कसरी पशु सरह हुन्छ, प्रस्ट्याइदिनुहोस् न।
हजुर। अस्तित्व बिना पशु सरह हुन्छ भन्नुको मतलब हिजोको दिनमा जसरी अब यहुदीहरूलाई त्यहाँबाट लखेटिएर चाहिँ जुन अवस्थामा पुर्याइएको थियो होइन, त्यस कारणले गर्दा यहुदीहरूको जस्तै हालत हाम्रो पनि हुनसक्छ, हुन्छ, त्यो अवस्थामा पुर्याउनेछ। त्यस कारणले अस्तित्व बिनाको मान्छे त पशु सरहकै मान्छे हो।
यहुदीहरूको अवस्था जस्तै हुन्छ भन्नुभयो।
हजुर। हजुर।
यहुदीहरूको चाहिँ कस्तो अवस्था थियो?
उहाँहरू चाहिँ जुन ठाउँमा जन्मिनु भयो त्यो ठाउँमा आफ्नो अधिकारहरू प्राप्त गर्न सक्नु भएन होइन, त्यसपछि त्यो ठाउँमा मर्न समेत पाउनु भएन। त्यस कारणले गर्दा चाहिँ उहाँहरू पनि जुन अवस्थामा पुग्नुभयो अस्तित्वविहीन भएकै कारणले गर्दा हाम्रो पनि त्यही अवस्था नआओस् भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी आबद्ध भएर लागिरहेका छौँ।
यहुदीहरूको अवस्था त अब जुन हिटलरको बेलामा जर्मनको अवस्था थियो, नेपाल र जर्मनको अवस्था एउटै र उस्तै हो र?
हजुर। नेपालको अवस्था भन्दाखेरि आजभन्दा करिब करिब 525 वर्ष अगाडि भित्रिएका होइन हिन्दू आर्य विदेशीहरूले नै सञ्चालन गरिरहेका छन्। त्यस कारणले गर्दा त्यहाँ हिटलरले जुन किसिमको तानाशाही प्रवृत्ति अपनायो होइन, अहिलेको जुन नेपालको शासन सत्ता चाहिँ यहाँका हिन्दू आर्य बाहुन क्षेत्रीहरूको हातमा परिसकेपछि यहाँका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले पनि यहाँका समस्त अहिन्दू मूलवासी मङ्गोलहरूलाई करिब करिब त्यस्तै अवस्थामा पुर्याउने कोसिस गरिरहेको छ र चरम चुलीमा नै पुर्याइसकेको छ।
तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा 2074 साल भनिसके पछाडि अहिले 2077 सालमा रनिङ भइराखेको छ।
हजुर।
लगभग यो 3 वर्षको तपाईँको राजनीतिक अनुभवले चाहिँ के तपाईँहरू उद्देश्य नजिक पुगेको छौ त?
अवश्य पनि हिजोको दिनमा युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यू एक्लै हुनुहुन्थ्यो होइन, उहाँले धेरै सङ्घर्ष गर्दै आउनुभएको थियो, जस कारणले गर्दा आज हामीले आफूले आफूलाई चिन्न सकेका छौँ। मूलवासी र मङ्गोल भनेर हामी गर्व गर्न सक्छौँ र मूलवासी र मङ्गोल भनेर अन्य जो अब मूलवासी र मङ्गोल भन्ने शब्द सुन्नुभएको छैन होइन, उहाँहरूलाई पनि हामीले त्यो किसिमको चेतना दिँदै आएका छौँ। र त्यस कारणले गर्दा यो 3 वर्षको अन्तरालमा चाहिँ मैले आफूले आफूलाई धेरै जुन हिजोको दिनमा हाम्रो मिडियाहरू पनि थिएन होइन, कुनै पनि प्रचार प्रसार खासै भएको थिएन भने अहिले व्यापक रूपमा सबै समस्त 80% अहिन्दु मूलवासी मङ्गोलहरूले बुझ्ने क्रम पनि बढ्दो छ। त्यसमाथि पनि मुलुकमा जुन किसिमको राजनीतिक रूपमा खिचलो भइरहेको छ, त्यस कारणले पनि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य एकदमै चरममाथि पुगिसकेको छ। उद्देश्य प्राप्त गर्ने ठाउँमा नजिक नजिक पुगिसकेका छौँ।
जे होस् तपाईँहरू चाहिँ उद्देश्य नजिक पुग्नु भएको छ। अनि धनमायाजी, तपाईँले चाहिँ अब धेरै चेतनाहरू चाहिँ दिनुभयो, दिइसकेको छ भन्नुभयो, यो कस्तो खालको चेतना र कसलाई दिनुभयो अलिकता प्रश्नाइदिनुहोस् न।
हजुर, हामीले चाहिँ विशेष त अहिलेसम्म मुलुकमा होइन, नेपालमा चाहिँ राजनीतिक चेतना नै चेतनाविहीन नै भइरहेको अवस्था थियो। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ राजनीतिक चेतना अथवा आफूले आफूलाई चिन्न सक्ने चेतना चाहिँ दिइरहेको छ, जसले गर्दा चाहिँ आफ्नो अस्तित्व, विशेष त अस्तित्वसँग जोडिन जान्छ, अधिकार र अस्तित्वसँग जोडिन जान्छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा मानव भएर मानव अधिकार सहित बाँच्न पाउनुपर्छ, समानता, स्वतन्त्रता, भातृत्वसहित बाँच्न पाउनुपर्छ, त्यसको लागि आफूले पनि केही खोज गर्नुपर्छ भन्ने किसिमको चेतनाहरू चाहिँ दिइरहेका छौँ।
तपाईँले चाहिँ जुन राजनीतिक चेतनाको कुरा गर्नुभयो, यो राजनीतिक चेतनाको चाहिँ आवश्यकता किन छ?
हजुर, राजनीतिक चेतना बिना त अब अस्तित्वविहीन हुनु र राजनीतिक चेतनाविहीन हुनु एउटै जस्तै हो होइन। किनभने राजनीतिक चेतना भएन भने त केही गरेकै थाहै हुँदैन। अब राजनीतिक चेतना, राजनीतिक क्रान्ति अन्तर्गत नै आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्ति पर्ने हुनाले राजनीतिक चेतना बिना त त्यो आर्थिक रूपमा पनि आय आर्जन पनि गर्न सक्दैन, शैक्षिक रूपमा जुन शिक्षा प्राप्त गर्नुपर्ने हो त्यो शिक्षा, वास्तविक शिक्षा पनि प्राप्त गर्न सक्दैन, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा चाहिँ पिछडिने हुनाले राजनीतिक चेतना बिना चाहिँ जसरी अब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर
उसो भए त के नेपाली जनता राजनीतिक चेतनाकै कमीले गर्दा नै आज नेपाल गरिबीको झन्डा मुनि परेको हो त?
अवश्य पनि राजनीतिक चेतना नेपालमा नभएकै कारणले गर्दा जुन 20% बाहुन क्षेत्रीहरूले चाहिँ हाली मुहाली गरेर यो देशमा रहेका समस्त जनताहरूलाई चाहिँ चुसेर अथवा जुन खाल्डोमा हालेर चाहिँ उनीहरूले हाली मुहाली गरिरहेका छन्।
20% बाहुन क्षेत्रीहरू भन्नुभयो, यो 20% बाहुन क्षेत्री भनेको चाहिँ को हो अलिकता स्पष्ट बताइदिनुहोस् न, हाम्रो अस्तित्वको खोज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई।
उहाँहरू चाहिँ सन् 1495मा अलाउद्दिन खिलजीको मुसलमान राजा होइन, उहाँले खेदिसक्नु भएपछि आफ्नो धोती र जनै सुरक्षाको निमित्त नेपाल भित्रिनु भएको हो र नेपालमा अहिलेको अवस्थामा बसोबास गरेको करिब करिब 524-25 वर्ष हुनुभयो र नेपालको अब हाम्रो पुर्खाहरूलाई चाहिँ जुन किसिमको दमन र शोषण गरेर चाहिँ उहाँहरूले अहिले चाहिँ सम्पूर्ण अब नेपालकै चाबी नै उहाँहरूको हातमा लिएर चाहिँ बसिरहनु भएको अवस्था। वास्तविक रूपमा भन्नुपर्दा उहाँहरू नेपालको आदिवासी जनजाति हो।
आदिवासी जनजाति भन्नुभयो, अनि कस्तो मान्छेले चाहिँ आदिवासी जनजाति भनिन्छ प्रश्न न।
आदिवासी जनजाति भनेको चाहिँ आदिवासी भनेको आदिमकालदेखि बस्दै आएको होइन, आदिमकालदेखि बस्दै आएको जनजाति भनेको जना भनेको कमार जाति भने थरी थरीको भनेर हामीलाई उहाँहरूको संस्कृतिको जुन मनुस्मृतिहरूमा जुन किसिमको विस्तृत रूपमा वर्णन गरिएको छ, उहाँहरूको वास्तवमा भन्ने हो भने त जुन हाम्रो मूलवासी मङ्गोलहरूको संस्कार छ त्यो संस्कार जस्तो अब परिष्कृत संस्कार उहाँहरूमा छैन, त्यस कारणले पनि उहाँहरू आदिवासी जनजाति हुन्।
परिष्कृत संस्कार छैन भन्नुभयो, तपाईँहरूको चाहिँ कस्तो खाले संस्कार छ?
हाम्रो संस्कारमा अब समानता, स्वतन्त्रता, भातृत्व भन्ने छ होइन। त्यस कारणले गर्दा कोही पनि सबैजना समान रूपले बाँच्न पाउनुपर्छ, मानव अधिकार सहित बाँच्न पाउनुपर्छ। हामीले सबैलाई एक किसिमको जुन हाम्रो दिने चलन छ होइन, महामानव सिद्धार्थ बुद्ध लगायत होइन युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूहरूले हामीलाई दिन मात्र सिकाउनु भएको छ। त्यस कारणले जसले दिन्छ उस के अरे त्यही मान्छेहरू अथवा त्यही पक्ष चाहिँ एउटा परिष्कार संस्कारभित्र पर्ने हुनाले त्यसलाई नै हामीले परिष्कार
तपाईँहरू चाहिँ दिने संस्कार बोक्नु भएको समुदाय भयो, मङ्गोल समुदाय भन्नुहुन्छ र अस्तित्वको खोजको निमित्त चाहिँ लागिरहनु भएको छ र यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ चेतना दिएर अगाडि बढिराख्नु भएको छ। धनमायाजी, अब भने हामी कार्यक्रमको यो संवादको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा हाम्रो यो अस्तित्वको खोज अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू अनि त्यसै गरी तपाईँको नेता कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
धन्यवाद तपाईँलाई पनि। किनभने अब अहिलेको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै चिन्नुपर्ने समय आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले जुन किसिमको माग र मुद्दाहरू उठाउँदै आएको छ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई यति बेला मुलुकमा लोकतन्त्रमाथि नै एक किसिमको प्रहार भइरहेको छ। त्यसकारणले लोकतन्त्रलाई बचाउन हाम्रो आवश्यकता हो। लोकतन्त्रलाई बचाउनु नै यो देशमा रहेका समस्त जनताहरूको अधिकार र अस्तित्वहरू बचाउनु हो। यसो भन्दै गर्दाखेरि मैले जुन किसिमको कुरा गर्दाखेरि बाहुन क्षेत्रीहरूको चाहिँ अधिकार अथवा अस्तित्व नै रहन्न भन्ने कुरा होइन। उहाँहरूको पनि जुन जसरी संविधानको दस्तावेजमा खसारे भनेर अस्तित्व सुरक्षित छ, हाम्रो पनि त्यही अनुरूप चाहिँ अस्तित्व सुरक्षित भन्ने कुरा राख्नुपर्छ भन्ने कुरा हो। अन्तिम विकल्प भनेकै अहिले नेपालमा राजनीतिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनमा समस्त अहिन्दु मूलवासी मङ्गोलहरू त लाग्नु अति जरुरी नै छ। त्यति मात्र नभएर अहिले जुन किसिमको मानवतावादी अथवा उदारवादी लोकतन्त्रवादी बाहुन क्षेत्रीहरू पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई मत दिएर चाहिँ यति बेला यो मुलुकको जुन किसिमको समस्या आइरहेको छ, यो समस्यालाई हल गर्नको निमित्त, यो समस्यालाई समाधान गर्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन किसिमको अभियानहरूलाई लिएर अगाडि बढिरहेको छ, त्यस कारणले समस्त यो मिडियालाई हेरेर बसिरहनुभएका मूलवासी मङ्गोलहरू लगायत समस्त नेपालीहरूले नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धनमायाजी, तपाईँको यो महत्त्वपूर्ण समय र सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।